Hello guys and welcome to my next video, next day. आज चाहिँ जनवरी 20 र मिठो सूर्यको प्रकाशसँग मेरो आज भ्लग स्टार्ट हुन गइरहेको छ। र यतापट्टि दाइ छ यतापट्टि। र हामी आज कहाँ जान लागेको छौँ? घुम्न जान लागेको छौँ। किन भन्दा आज किन त्यो यतिरै दाँत चेक गर्न जान लाग्यो नि त, यसो दाँत चेक गर्न जान लाग्यौँ।
दाँत चेक गर्नु
तर म चाहिँ घुम्न जान लागेको खासमा, यसो बाहिर निस्किनु पऱ्यो भनेर हो खासमा। र आज छुट्टीको दिनमा यसो बाहिर निस्केर के गर्छु तपाईँहरूलाई देखाउने छु। So stay tune. यहाँ चाहिँ अहिले ट्रेनमा चढिसकेको छौँ। दाइको दाँत देखाउनलाई जान लाग्यौँ। यता के भन्नु ह, दुई शब्द के भन्नु हामीहरूलाई? दाँतबाट यसको दाँत सफा गर्न कि खासमा, त्यसको लागि अपोइन्टमेन्ट छ आज। अनि त्यही अपोइन्टमेन्टको लागि हामी जान लागेको छौँ। म पनि साथी हिँडेको झ्याउ लागिरहेको, घरमा बस्न लास्टै झ्याउ लागेको रहेछ। अनि केबिरी जाडो हो गाइज, आज लास्टै जाडो हो यार। कस्तो ज्याकेट लाएर आयो हेर्न सक्नुहुन्छ। आज -2 छ। भ्लग बनाउनु पनि जागर चलेको छैन, हात कामिरह पुरै, त्यो हिउँले हुन्छ नि, चिची चिची गरेर हिउँले। यस गाइज, यो चाहिँ सबभन्दा ठुलो रेलवे स्टेसन हो र यसमा 22वटा प्लेटफर्महरू छन्। यसलाई चाहिँ हामीले मेन सेन्ट्रल स्टेसन भन्छौँ बर्लिनको। र यो चाहिँ जर्मन भाषामा हबबानफ भन्छ यसलाई चाहिँ। हेर्न सक्नुहुन्छ कति ठुलो खालो हेर्नु, यहाँ त हराइन्छ। हेर्नु सक्नुहुन्छ, हामी बाहिर भित्र जान लाग्यौँ। हेलो भने त मेरो भ्लगमा रोशन, हेलो हेलो भन्। म यहाँ यसो यसो देखाएको छु भ्लग, यसो गर्दा यसो अगाडि। यस गाइज, म भ्लग देखाउँदै गर्छु, हजुरहरू मेरो पछाडि आउँदै गर्नु है हेर्नलाई।
यसको पछाडि आउँदै गर्नु है।
माया गरिदिनु होला, यस्तै गरेर म भ्लग नयाँ नयाँ भ्लग लिएर आउँछु।
यसलाई माया
अनि राम्रोसँग
यसलाई गालामा चुम्मै खाइदिनु माया गरेर। के हुन्छ
Yes guys, this is our Hauptbahnhof Berlin. So देख्न सक्नुहुन्छ यहाँ ट्रेनहरू सबै देख्न सक्नुहुन्छ, ट्रेनहरू, मान्छेको चहलपहलहरू पनि धेरै छन्, हेर्न सक्नुहुन्छ। जाने जाने कता होला भन्नु, हेर्न सक्नुहुन्छ चहलपहल बुवा। जाने कता होला भन्। भोक लाग्यो गाइज, यसो के खानु पऱ्यो, के खाने हो र? हेर्न सक्नुहुन्छ अहिले ट्याक्क भोक लागेर अब के खाने भनेर दाइले म यहाँ सोचिरहँ, के खाने भनेर हेरिरहँ है। खाने चाहिँ के हो भन्ने हो क्या, के किनौँ न त, के खाऊँ, भोक लाग्यो। हेर्दै खाऊँ त गाइज, के खाने भनेर हेर्दै खाऊँ। यो देखेँ त्यो मनपर्छ, त्यो देखेँ त्यो मनपर्छ, एउटा खायो भने अर्को खानु मन लाग्छ। फेरि अब गाँठ नि त्यस्तो छैन, लिएर आएन। अब यस्तै यस्तै त माग्नु लसी देख्न सक्नुहुन्छ गाइज, भेराइटी भेराइटीको खानेकुरा, प्रोटिन लिएको प्रोटिन खानु पऱ्यो क्या। बर्गर खाने त के हुन्छ? यस my viewer. So मैले चाहिँ पाउरोटीहरू खाइसकेँ, एउटा बाँकी छ। अनि दाइलाई चाहिँ अलिकति त्यो पाउरोटी अलिक साह्रो भएर चबाउन मिलेन क्या लाल राम्रोसँग, किन दाँत उस गरेर आयो नि त जताएर। खा त खाइस्। अनि जाडो त जाडो हो। यता के भन्नु भ्युवरलाई? लाइक सब्सक्राइब
के भन्नु छैन, नमस्ते सबैजना।
सबैजना नमस्ते ल।
चिसो छ।
चिसो त चिसो हो नि, चिसो मौसममा चिसो भइहाल्छ। र अब हामी ट्रेनमा चढ्छौँ एकछिनमा। ट्रेनमा चढेपछि जान्छौँ हामी दाइको एउटा हेल्थ इन्सुरेन्स गर्नलाई। अनि हेल्थ इन्सुरेन्स गर्छ, अनि सिधै घरमा जान्छौँ। लगभग 2 घन्टाको बाटो छ। र यो अलिक ठुलो स्टेसनमा आएको छु म, तपाईँलाई भर्खर देखाइसकेको छु। यस गाइस, हेर्न सक्नुहुन्छ ट्रेन जर्मनीको बर्लिनमा हबबानफमा ट्रेन हेर्न सक्नुहुन्छ। र अब हामी जान लागेको छौँ दाइको हेल्थ इन्सुरेन्स गर्नलाई, भनिसकेको छु हजुरहरूलाई। So beautiful, wonderful. So yes guys, ट्रेनमा चढिसकेँ, दाइसँगै छु। र अब एकछिनमा ट्रेन जान्छ र हामी ट्याक्क 15 मिनट पुग्छौँ। 15 मिनटमा हामी ट्याक्कै त्यहाँ पुग्छौँ। र पुगेपछि हजुरहरूलाई म जानकारी गराउँछु।
Nächste Station, Berlin Friedrichstraße. Ausstieg links.
म चाहिँ ट्रेनमाबाट झरिसकेको छु र अलिकति धेरै नै 2 घन्टा जति यात्रा भयो हाम्रो ट्रेनमा। धेरै लामो पछि यात्रा भयो, धेरै लामो समयमा म यति धेरै घन्टा यात्रा गरेको कि ट्रेनमा। र अब नेपालमा यहाँ चुपमोटो भने यसलाई यसो सुशील कन्या कोही छ भने हाम्रो दाइलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। यास गाइज, अहिले चाहिँ हाम्रो नेपाली चुनावको माहौल चलिरहेको छ र म चाहिँ जय बालेन शाह भन्न चाहन्छु। किन भन्दाखेरि अब केपी ओली 3 चोटि प्रधानमन्त्री भइसकेको मान्छेलाई कति चान्स दिने र नयाँ युथ लिडर आइरहेको छ, नेपाल बनाउँछु भनेर एउटा सपना देखेको छ भने उसलाई एकचोटि चान्स दिएर त हेरौँ। सरी मासु भातको पछाडि नलागौँ, अलिक सच्चा नेता चिनौँ, नेता चिनेर मात्रै गरौँ भोट भन्ने मेरो विचार हो खासमा चाहिँ। अब जित्ने नजित्ने उसको ठाउँमा छ, तर अब नयाँ युवालाई यस्तो चान्स दिउँ इलेक्सनमा, केही न केही गर्ला, उसको भिजन राम्रो छ। तर होइन, जो पुरानो नेता छ तिनीहरूलाई जिताउने हो, तिनीहरूकै पछि पछि लाग्ने हो। बाटोमा हिँड्नुहुन्न कोही नेता, फुरुरुरु जाने हो जनताहरू, त्यस्तै त हो नि। अलिकति सभ्य नेतालाई चिन्न सक्नुपर्छ है जनता भएपछि। त्यो चाहिँ अलिकति ताली चाहिँ हामीलाई ल मेरो पोइन्टमा, मेरो कुरामा पोइन्ट छ कि छैन ल भन्नु? छैन, ठिकै छ। कोही बेला हुनैपर्छ मेरो कुरामा पोइन्ट भन्नु पनि छैन, तर आफ्नो धारणा त राख्न पाइयो नि त। यस अहिले चाहिँ म जाँदैछु र घाम पनि लागेको छ मिठो घाममा। यस गाइज, फाइनली 2 घन्टापछि आइयो ठाउँमा। यही हो इन्सुरेन्स गर्ने, ट्याक्क धेरै हिँड्नु पऱ्यो, अलिकति धेरै नै ट्रेनमा बस्नु पऱ्यो 2 घन्टा जति। कति सफा सफा छ कि यो एरिया हेर्नु न, म पहिलोचोटि आएको यो एरिया। र गाइज हामी चाहिँ अब कामसाम सकियो र कामसाम सकिएर अब हामी सिधै घर जान लाग्यो। र घर गएपछि अब खाना पनि बनाउनु छ, यताउति काम गर्नु छ। सो अब बस कुदेछौँ यहाँ चाहिँ, बसबाट जाने हामीले निर्णय गऱ्यौँ, किन भन्दाखेरि ट्रेनबाट अलिकति झ्याउ भयो कि अलिकति।
12:54मा आउने रहेछ।
कति?
12:54।
12:54 कति बजी हेर त?
त्यही हो होइन।
47 भयो बल्ल। कति स्टेसन जानुपर्छ? 16-17 स्टेसन हामी हिँड्नुपर्छ, ए बस्नुपर्छ बसमा। अनि त्यसपछि हामी सिधै घर पुग्छौँ। सो किप वाचिङ। कति गरेँ? यस गाइस हेर्नुहोस्, आज हामीले कामसाम सक्यौँ, कामसाम सकेर अब ट्याक्कै घर जान लाग्यो र हाम्रो बस 5 मिनटमा आउनु लागेको छ। बस कुर्दैछौँ अहिले चाहिँ, हामी बसलाई कुर्दैछौँ। र यो एरिया चाहिँ एकदम सफा लाग्यो। म पहिलोचोटि आएको खासमा यो एरिया चाहिँ, बर्लिन बसेको यत्रो भयो तर यो एरिया चाहिँ म पहिलोचोटि आएँ कि, र एकदमै रमाइलो लाग्यो, एकदमै शान्त सफा। र बस हाम्रो आएको छ। So let's go. यस हेर्न सक्नुहुन्छ ट्रेन आइसक्यो हामी लिनलाई। र मस्तको घाम लाग्यो, यस्तो घाममा बस्न पो मजा हुन्छ त। आइज त, कहाँ गएको? के खानु छ र? हामीलाई फेरि आफ्नै दुनियाँमा मस्त हेर्न सक्नुहुन्छ, पुरै आफ्नो दुनियाँ मस्त छ। यसलाई घामले नै गर्नु गऱ्यो आज त यार, धेरै पछि घाम लाएर नि एकदम एक्साइटेड। यो
आँखै घाम पऱ्यो हेर्नु नि।
आँखामा घाम परेको छ नि त्यही त। सो गाइज अब फागुन 21 गते चुनाव हुने बेलामा चाहिँ देशले एउटा नयाँ परिवर्तन खोजेको छ र परिवर्तन आफै जनताबाट देख्न पाऊँ यसपालिको चुनावमा भन्दै म मेरो धारणा राख्दछु। कति प्रधानमन्त्री केपी ओलीलाई दिने, ती तीनचोटि भइसक्यो, अब अलिकति चान्स नयाँ पुस्तालाई दिएर अगाडि देश बढ्छ कि भन्ने आशमा बालेन शाह, रवि लामिछाने जस्तो मान्छेहरूलाई देशको प्रधानमन्त्रीको रूपमा मैले हेर्न चाहन्छु। अब हुन्छ हुँदैन, सो अबको भोट घन्टीमा सबैजनालाई भन्न चाहन्छु। 2 3 go. So thank you so much guys for watching my video. Don't forget to like, share and subscribe. यस्तै माया गरेर अगाडि बढ्नेछु। हजुरले माया साथ सपोर्ट देखाइदिनु भयो भने म फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। यति भन्दै म मेरो आजको भिडियो यही गर्न चाहन्छु। सो जय नेपाल।